एक्लै हुँदा गाह्रो हुन्छ। Thank you, यति मात्र भन्न चाहेँ। अब प्रेम प्रस्ताव त त्यो नर्मल, अहिलेको नर्मल जो पनि लेडीको लाइफमा त्यो इन्स्टाग्राम बक्सभरि के अरे डिएम्सहरूदेखि लिएर फेसबुकमा कमेन्ट्समा त सबैको हुन्छ। So I guess it's a normal thing र मलाई पनि आउँछ, त्यो नर्मल चिज हो। कतिजना त फेक आइडीबाट गर्नुहुन्छ होइन, कतिजना के गर्नुहुन्छ, सो त्यो नर्मल चिज हो। त्यस्तो एक्ज्याक्टली यो यस्तो मान्छेले गर्नुहुन्छ भनेर चाहिँ थाहा छैन। नर्मल हो, जो जो नर्मल केटीको लागि हुन्छ, जो बुझ्ने, राम्रो केयर गर्ने, त्यति नै हो। पहिल्यैदेखि म एक्टिङ क्षेत्रमा लाग्छु भन्ने मेरो इच्छा थियो र मैले थिएटर पनि गरेँ, म्युजिक भिडियोहरू पनि धेरै गरेँ, हजुरलाई थाहा छँदैछ। तर फर्स्ट मुभी भएको हुनाले अब एकदमै एक्साइटेड, लाइक बटरफ्लाइज हुन्छ नि स्टमकमा, त्यो फिल भइरहेछ।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
Thank you so much.
कति खुसी लागिरहेछ विशेष गरी अब तपाईँ चलचित्र क्षेत्रमा पनि डेब्यू गर्नुभएको छ, पहिलो चलचित्र तीन तिग्रे क्या बिग्रे, नामै क्या छ?
Of course अब एक्साइटेड त छु नै र राम्रो टिम पनि पाएको छु। हाम्रो कोलाबोरेसन साँच्चीकै राम्रो हुन्छ भन्ने मलाई विश्वास छ। मलाई एकदम सपोर्ट गर्ने टिम अनि हरेक कुरामा सहायता गर्नुहुने हुनुहुन्छ राइटर, डिरेक्टर सबैजना। सो एकदम खुसी छु।
यो चलचित्रमा चाहिँ कसरी जोडिनु भयो विशेष गरी?
रघुजी फिल्म्सले चाहिँ मलाई अप्रोच गर्नुभयो उहाँहरूको मुभीको एउटा क्यारेक्टरको लागि र कुरा गर्दै जाँदाखेरि, छलफल गर्दै जाँदाखेरि चाहिँ साँच्चीकै मलाई पनि यो स्टोरी मन पर्यो, क्यारेक्टर मन पर्यो, त्यो भएको हुनाले चाहिँ हामीले ओके गरेर अगाडि बढेको हो।
यो हिरोइन बन्ने रहर पहिलेदेखि थियो होला है?
हजुर, मेरो अब तपाईँहरूलाई अभियसली थाहा नै छ होइन, पहिल्यैदेखि म एक्टिङ क्षेत्रमा लाग्छु भन्ने मेरो इच्छा थियो र मैले थिएटर पनि गरेँ, म्युजिक भिडियोहरू पनि धेरै गरेँ, हजुरलाई थाहा छँदैछ। तर फर्स्ट मुभी भएको हुनाले अब एकदमै एक्साइटेड, लाइक बटरफ्लाइज हुन्छ नि स्टमकमा, त्यो फिल भइरहेछ।
यो चलचित्रमा चाहिँ कसरी जोडिनु भयो, क्यारेक्टर चाहिँ कस्तो छ विशेष गरी यसमा?
क्यारेक्टर एकदम बोल्ड छ, त्यो एक्ज्याक्टली अपोजिट टु मी भन्दा हुन्छ र अब धेरै कुरा त मैले भन्न मिल्दैन, तर इन्ट्रेस्टिङ छ क्यारेक्टर।
धेरैले चाहिँ अब तपाईँलाई अन्जु पन्तको छोरी भनेर सम्बोधन गर्नुहुन्छ होइन, अब यसबाट चाहिँ तपाईँले आफ्नै परिचय बनाउन लाग्नु भएको हो?
मेरो प्रण नै त्यही हो। धेरैवटा मैले थिएटरमा गएँ, मोडलिङमा गएँ, सबै कुराबाट मेरो प्रण नै त्यही हो। तर मम्मीको नामबाट चिनिनु पनि it's an honour really. त्यस्तो आमा पाउनु भनेको भाग्यको कुरा हो र त्यसलाई पनि म नकार्दिनँ, तर आफ्नो एउटा इमेज पनि अभियसली बन्छ नै बिस्तारै भन्ने मेरो छ।
विशेष गरी अब गीत सङ्गीतको क्षेत्रमा कुरा गर्ने हो भने अन्जु पन्त भनेको स्वर किन्नरी भनिन्छ, नेपाली गीत सङ्गीतको एउटा भनौँ न एक नम्बरमा पर्नुहुन्छ। अब तपाईँ चाहिँ यता नायिकातर्फ एक नम्बरमा पर्ने सम्भावना कति छ?
त्यो त अब हजुरहरूको माया मेरो मेहनतले देखाउँछ। सो अब त्यो मैले अहिले भन्न मिल्दैन, पछि देख्दै जानुहुन्छ कस्तो हुन्छ के हुन्छ भनेर।
यो नायिका चाहिँ कोबाट इन्सपायर हुनुहुन्छ तपाईँ?
इन्सपायर, त्यस्तो इन्सपायर नायिका पनि भन्नुपर्दा मेरो मम्मीबाटै इन्सपायर्ड हो म खासमा, किनकि अब हजुरहरूले प्रोफेसनली त देख्नु भएको छ, पर्सनली हेर्दाखेरि पनि उहाँको जुन छिनछिनमा नाटक गर्नुहुन्छ, छिनछिनमा मलाई हँसाउनको लागि, त्यो सबै कुराहरूबाट म इन्सपायर छु। सो मेरो मम नै भन्न चाहेँ।
ए भनेपछि मम्मीले तपाईँलाई खुसी पार्नको लागि अनेकौँ रूप देखाइदिनुहुन्छ है।
गर्नुहुन्छ, यस अफकोर्स। हजुर,
अब यो चलचित्रमा तपाईँ आइसक्नु भएको छ होइन, आगामी दिनमा अब यसरी नै अगाडि बढ्ने सोचमा हुनुहुन्छ अथवा के छ?
आगामी दिनमा यसमै अगाडि बढ्ने सोच छ र मोडलिङ क्षेत्रमा पनि राम्रो हुँदैछ, मोडलिङ क्षेत्र पनि मेरो साइड बाई साइड छँदैछ र एक्टिङ फिल्डमा अब चलचित्रमा लागिसकेपछि यो फिल्म इन्डस्ट्रीमै मेरो रहने इच्छा छ।
तपाईँलाई यो नेपाली फिल्ममा चाहिँ सबैभन्दा मनपर्ने नायक चाहिँ को हुनुहुन्छ?
नेपाली फिल्ममा त्यस्तो मनपर्ने भन्ने सबैजना मन पर्नुहुन्छ, त्यो एउटै नाम तोक्न चाहिँ मैले चाहिनँ।
जस्तो तपाईँको सुन्दरताको पनि त्यति नै चर्चा हुन्छ होइन, एकदमै राम्री भनेर धेरैले भनिराख्नु भएको छ, धेरैको नजरमा पर्नु भएको छ, धेरै युवाहरूको नजरमा पर्नु भएको छ होइन, प्रेम प्रस्तावहरू कतिको आउँछ?
अब प्रेम प्रस्ताव त त्यो नर्मल, अहिलेको नर्मल जो पनि लेडीको लाइफमा त्यो इन्स्टाग्राम बक्सभरि के अरे डिएम्सहरूदेखि लिएर फेसबुकमा कमेन्ट्समा त सबैको हुन्छ। So I guess it's a normal thing र मलाई पनि आउँछ, त्यो नर्मल चिज हो।
कस्ता कस्ता युवाहरूले प्रेम प्रस्ताव गर्नुहुन्छ?
अब कस्तो कस्तो त I don't know, अब कतिजना त फेक आइडीबाट गर्नुहुन्छ होइन, कतिजना के गर्नुहुन्छ, सो त्यो नर्मल चिज हो। त्यस्तो एक्ज्याक्टली यो यस्तो मान्छेले गर्नुहुन्छ भनेर चाहिँ थाहा छैन।
तपाईँलाई तारिफ चाहिँ कस्तो कस्तो आउँछ विशेष गरी कमेन्टमा?
मोस्टली मलाई चाहिँ मेरो आँखाको ब्युटीको लागि तारिफ गर्नुहुन्छ है, मेरो आँखा एकदम राम्रो भन्नुहुन्छ। सो त्यही हो।
अब प्रेम प्रस्तावहरू पनि आइरहेका छन् धेरै भन्नुभयो होइन, धेरैको अब नजरमा पनि पर्नु भएको छ। कतिले चाहिँ सोच्लान् होइन, अन्जु पन्तको छोरीलाई कस्तो खालको केटा चाहिँ मनपर्छ भन्ने खालका कुराहरू पनि आउला। कस्तो युवा खोजीमा हुनुहुन्छ?
त्यस्तो युवाको खोजीमा चाहिँ छैन म अहिले, त्यही भएर प्रेफरेन्स नै छैन अहिले चाहिँ।
यस्तो भइदिए हुन्थ्यो भन्ने हुन्छ नि त ड्रिम बोय।
त्यो त नर्मल हो, जो जो नर्मल केटीको लागि हुन्छ, जो बुझ्ने, राम्रो केयर गर्ने, त्यति नै हो।
अब अहिले विशेष गरी वर्ल्ड कपको पनि त्यस्तै चर्चा छ, तपाईँको फिल्म पनि आउँदैछ, वर्ल्ड कपले पनि अब अहिले तताइरहेको छ, कतिको हेर्नुहुन्छ वर्ल्ड कप?
हेरिरहेको हुन्छु, तर त्यस्तो प्रपरली चाहिँ हेरेको छैन because of the timing.
तपाईँको मनपर्ने देश अथवा खेलाडीको हो?
मैले अब कन्ट्रोभर्सियल हुन्छ, तर म सपोर्ट चाहिँ अर्जेन्टिनालाई गर्दैछु।
अर्जेन्टिनालाई गर्नुहुन्छ है।
हजुर,
किन मेसी नै रोज्नुको कारण चाहिँ के हो खास?
पहिल्यैदेखि वर्ल्ड कप हेरेदेखि नै मेसी मनपर्छ। लास्ट वर्ल्ड कपदेखि मात्र मैले हेर्न थालेँ हो। सो मेसी त्यतिखेर पनि मेसी सपोर्ट गरेको थिएँ, सो अहिले पनि मेसी सपोर्ट गर्दैछु।
अब फाइनलमा पुगेको छ, स्पेनसँग भेट्दैछ, के गर्ला त? मेसीले जित्ला कि के हो?
अब होप्स त त्यही छ, तर जुन टिमले जिते पनि it's a win win, किनकि बार्सिलोनाको फ्यानहरूलाई त्यो दुइटै टिमले जिते पनि it's good.
कतिपयले चाहिँ अर्जेन्टिनाले चाहिँ के आफ्नो फ्यानहरूको सासै रोक्थ्यो भन्छन् होइन, लास्ट आवरमा आएर चाहिँ देखिन्छ, अगाडि चाहिँ विरोधीहरूलाई खुसी बनाइदिन्छ, सासै रोक्दिने खेल खेल्छ भन्छन्। तपाईँको लागि चाहिँ कस्तो हुन्छ हेरिराख्दाखेरि?
अभियसली अब हरेक अर्जेन्टिना फ्यानको लागि त्यही नै हुन्छ होला। हरेक म्याच हेर्दै गर्दाखेरि चाहिँ लास्ट आवरमा मात्र उनीहरूले प्ले गर्ने त्यो जुन टेक्निक छ, अब I don't know, सबैको त्यस्तै नै हुन्छ होला, सबैलाई डर नै लाग्छ।
विशेष गरी मेसीको सबैभन्दा राम्रो पक्ष अथवा राम्रो चाहिँ के लाग्छ?
अब हम्बल हुनुहुन्छ, त्यही नै होला राम्रो पक्ष।
तपाईँले फिल्म गरिराख्दाखेरि चाहिँ जस्तै यो फिल्मको लागि चाहिँ कसरी सेलेक्ट गर्नुभयो होइन? धेरै फिल्मको अफरहरू आइरहेको थियो, अन्जु दिदीसँग कुरा गर्दाखेरि पनि त्यही कुराहरू आएको थियो, मम्मीसँग सल्लाह लिनुहुन्छ, फ्यामिलीको सल्लाह अनुसार तपाईँले काम गर्नुहुन्छ। यो फिल्मको लागि चाहिँ होइन मम्मीसँग सल्लाह कस्तो भएको थियो र मम्मीले के भन्नुभयो?
यो फिल्मको लागि नि अभियसली मम्मीसँग सल्लाह भएकै हो, किनकि उहाँले नै मलाई सुपरभाइज गर्नुहुन्छ नि त यो कुराहरूमा। सो टिमको कुरा गर्दाखेरि मम्मीसँग अलरेडी लिङ्कअप भएको थियो रघुजीको होइन, अनि उहाँहरू सबैजनासँग पहिल्यैदेखि चिनी जानी भएको हो र मान्छे राम्रो हुनुहुन्छ भन्ने कुरा थाहा छँदै थियो। त्यही माथि प्रोजेक्ट पनि राम्रो भयो र छलफल गर्दै जाँदाखेरि मेरो रोलहरूदेखि लिएर सबै कुराहरू राम्रो भएको हुनाले चाहिँ अब यो हुन्छ, ओके हुन्छ छोरी भनेर उहाँले डिसाइड गर्नुभयो, तर ओभरअल डिसिजन चाहिँ मेरो नै थियो।
भनेपछि ह्याप्पी हुनुहुन्छ यो डिसिजनबाट एकदमै?
या अभियसली खुसी छु।
अनि यसो आज एनाउन्समेन्ट हेरिराख्दाखेरि चाहिँ पशुपति शर्माजीसँग हजुरको जोडी जस्तो पनि यसो देख्नमा आयो होइन, के छ यही हो जोडी नै हो हजुरको?
त्यो चाहिँ मैले खुलाउन नमिल्ला कि अब हजुरहरूले चाहिँ त्यो मुभीमै आएर हेर्नुपर्छ।
जस्तो तपाईँ मम्मी पनि गायिका, यस्तो लोकप्रिय गायिका, तपाईँलाई चाहिँ गायिका बन्ने अथवा गीत सङ्गीतमा चाहिँ कतिको रुचि छ?
गीत सङ्गीतमा मलाई एकदम रुचि छ, गीत सङ्गीत त मेरो रगतमै छ भन्दा पनि हुन्छ होइन। त्यही भएर मेरो यसो हबीको रूपमा एज म एक्लै हुँदा चाहिँ म एकदम इन्जोय गर्छु गीत सङ्गीतमा, तर पब्लिकली चाहिँ सायद त्यो अहिलेलाई चाहिँ पोसिबल छैन मेरो लागि।
कहिलेकाहीँ गीत गाउने पनि गर्नुभएको छ कि छैन?
गीत गाउँछु मैले भने त, म एक्लै हुँदाखेरि त म एकदमै इन्जोय गर्छु, गीत गाउँछु।
ल आज एउटा दर्शकहरूको लागि गाइदिनुहोस् न थोरै थोरै।
This is a trap. तपाईँ मलाई
होइन, एकदम तपाईँको स्वर राम्रो छ, दर्शकले रुचाउँछन्,
गीत गाउनु र
गाइदिनु न। अन्जु पन्तको छोरी पत कमजोर कहाँ हुनुहुन्छ होला तपाईँ?
कुन गीत गाऊँ त ल?
जुनै मम्मीको जुनै भए पनि आफ्नै मनबाट गाइदिनुहोस् न।
धेरै माया नदेऊ मलाई, एक्लै हुँदा गाह्रो हुन्छ। Thank you, यति मात्र भन्न चाहेँ।
राम्रो गाउनु भयो है, यति मिठो स्वर। अब गीत चाहिँ कहिले रेकर्ड गर्नुहुन्छ?
गीत रेकर्डिङको त अहिले प्लान छैन मेरो।
छैन है।
हजुर,
अब जस्तो तपाईँ पनि युवा हुनुहुन्छ, अहिले विशेष गरी नेपालमा हेर्ने हो भने हरेक चिज युवाहरूकै छ, सरकार युवाको छ, कलाकारै प्रधानमन्त्री हुनुहुन्छ होइन, बालेन शाह तपाईँले चिन्नु पनि हुन्छ, तपाईँ के भन्नुहुन्छ यो सरकार अहिले नयाँ सरकार कस्तो गरिरहेको छ,
एज अ सबै नेपालीहरूको त्यही नै छ कि हामीले हाम्रो भरोसा आशा बनाएका छौँ र उहाँहरूले राम्रो गर्नुहुन्छ भन्ने आशा नै हो, त्यति नै हो।
कस्तो लाग्छ तपाईँलाई बालेन चाहिँ?
राम्रो लाग्छ। अब उहाँको जुन छवि छ राम्रो गर्दै आउनुभएको छ, राम्रो गर्नुहुन्छ भन्ने लाग्छ।
जस्तो नयाँ युवाहरूलाई चाहिँ देश बनाउनेमा तपाईँ कतिको ढुक्क हुनुहुन्छ? किनभने जेनजीले नै तपाईँहरूले नै ल्याएको छ सरकार।
अब जेनजीले ल्याएको ठिकै हो, सबै कुरा राम्रै छ। अब उहाँहरूले गर्दै हुनुहुन्छ, उहाँहरूको कामहरू हेर्दाखेरि पनि गर्नुहुन्छ जस्तो लाग्छ।
अब तपाईँ युवा भएको नाताले अब चाहिँ यो सरकारले युवाहरूको लागि के गर्दैदेखि हुन्थ्यो जस्तो लाग्छ?
युवाहरूको लागि अझै एक त सानैदेखि राम्रो एजुकेसन सिस्टम हुनु पर्यो र इम्प्लोइमेन्टको चाहिँ अझै पनि प्रब्लम छँदैछ नेपालमा। त्यो एउटा कुरा सल्भ भएदेखि चाहिँ धेरै युवाहरू बाहिर जानबाट जोगिन्थे भन्ने लाग्छ।
त्यही भएर अन्तिममा चलचित्रलाई लिएर के भन्नुहुन्छ दर्शकहरू?
त्यति नै। चलचित्र एकदम इन्ट्रेस्टिङ छ, नयाँ प्याटर्न नयाँ तरिकाले लिएर आउने सोच्नु भएको छ, हामीले सोचेका छौँ। र फर्स्ट टाइम मलाई पर्दामा देख्दै हुनुहुन्छ, सायद सबैजनालाई एक्साइटेड हुनुहुन्छ होला सबैजना, र मलाई जसरी पहिला मद्दत गर्नुभएको, सपोर्ट गर्नुभएको छ त्यसरी नै गर्नुहुन्छ भन्ने म ढुक्क छु। सो सबैजनाले मुभी हेरिदिनु होला।
हस्, thank you so much.
Thank you so much, bye bye.